जनमतसङ्ग्रहमा हुन्छ त भन्छ, अन्तर्राष्ट्रिय जगतले के भन्छ, जनमतसङ्ग्रह गर भन्छ, अनि त्यस पछाडि जनमतसङ्ग्रह गराइन्छ। जनताले हालेको
नेपाली जनताले हालेको भोट।
भोट कोशीमा बगाइन्छ, या बिहारीले हालेको भोटले यो नेपाल भारतमा गाभिएको घोषणा गरिन्छ। त्यो दिन देख्न मात्रै बाँकी छ। अब
बडो खतरनाक कुरा गर्नुभयो नि तपाईँले।
हुने नै यही हो, सबै दलाल छन् त। दलालले गर्ने के? नेपालको राज संस्था, नेपालको सेनाको विरुद्ध नेपाली सेनालाई 1950 को सन्धि अन्तर्गत बन्दोबस्तीको हाई हतियार दिने, तेस्रो मुलुकबाट लिन नपाइने, मित्र राष्ट्र भारतले सहयोग गर्ने, नेपाली सेनाको परमाधिपति भारतीय सेनाको परमाधिपति, भारतीय सेनाको परमाधिपति नेपाली सेनाको परमाधिपति भनेर जुन 1950 को सन्धिमा गर्दाखेरि गराइयो र नेपाली सेनालाई चाहिने बन्दोबस्तीको हाई हतियार भारतीय सेनाले खटाएको रासन कार्ड जस्तो खाने के अरे हाई हतियार प्राप्त गर्ने भन्ने कुरो थियो। त्यो कुरो 62-63 को आन्दोलनमा सात राजनीतिक दल र माओवादीले भारतीय परराष्ट्र मन्त्रालय अन्तर्गत भारतीय राष्ट्रपति कहाँ निवेदन के हाले भन्दाखेरि नेपाली सेनालाई दिँदै आएको बन्दोबस्तीको हाई हतियार रोकी पाऊँ भन्ने निवेदन हाल्ने, त्यसलाई राष्ट्रवादी भन्ने, त्यो पार्टीहरूलाई राष्ट्रवादी भन्ने। अनि नेपाली सेना आज एउटा सिपाही पासिङ आउट गर्नलाई उसलाई पर्याप्त गोलीगट्ठा पुग्दैन, इन्चार्ज हतियार लिएर चाहिँ यसो ड्युटी बसे जस्तो गर्छ। नेपाली सेनालाई कमजोर बनाउने यो देशका राजनीतिक पार्टीहरू। राजा मात्रै फालेन, यिनले मुलुक फाले। अब यी दलाल हुने, दलालको नि कुरा गर्ने, दलाल भने त गलीका कुत्ता न यता न उता।
राजाकै प्रसङ्ग उठाउनु भयो। राजा ज्ञानेन्द्र थाइल्यान्डको भ्रमणपछि नेपाल फर्किनु भयो हिजो मात्रै। उहाँको थाइल्यान्ड बसाइमा विभिन्न टीका टिप्पणी गरियो, अन्तर्राष्ट्रिय शक्तिका प्रतिनिधिहरूसँग उहाँको भेट भयो, नेपालमा कुनै व्यवस्था परिवर्तनको सङ्केत आउँदैछ, त्यो लहर आउने स्थिति छ भनेर व्याख्या विश्लेषण भइरहँदाखेरि त्यो भ्रमण कस्तो हुनसक्छ? त्यो राजनीतिक भ्रमण थियो अथवा कुनै न कुनै रूपमा त्यसले केही प्रभाव पार्छ?
अब राजा ज्ञानेन्द्र पनि बडा निरै छन्। उहाँले त सत्ता छोडिरहँदाखेरि भन्नुभएको नेपालको प्यालेसमा बोलिदिने मान्छे पनि कोही भएन भनेकै हो,
मेरो पक्षमा बोलिदिने कोही भएन भन्नुभयो।
कोही पनि भएन त उहाँले भनेकै हो। त्यो भएको कारणले अब मुलुक फिजीकरण हुने बेलामा राजा ज्ञानेन्द्रलाई चाहिँ यो भारी बोक्नुपर्छ भन्ने के ग्यारेन्टी छ? भत्काउने बेलामा सात राजनीतिक दल र माओवादी भएर भत्काउने, जनता भइदिएको भए नागरिकता विधेयक पास हुन्थ्यो आज। यहाँ त दलाल छन्, पार्टीका झोले छन्, झोलेको मुखमा जुठो पाउरोटी र क्रिमले मुख टालिएको छ। के गर्नुहुन्छ अब? मैले यो भनिरहँदा नेपाली जनताको शिर निहुरिने, मैले नेपाली जनतालाई सूचना भनिरहँदा देश डुबिरहेछ भनिरहँदा म चाहिँ अन्य अपराधी हुने, अपराधीले देश बेच्यो भन्न नि नपाउनु मैले।
त्यसो भए नेसनलिस्ट पिपुल्स पार्टीले अब के गर्छ त? के हेरेर बस्छ अब?
अब मेरो त पार्टी भर्खर जन्मिएको छ, जनतालाई बुझाउनै सकेको छुइनँ। मैले त भनेको छु यो देशमा यो छिटोभन्दा छिटो यो संविधान फाल्नुपर्छ, यो पास भएको नागरिकता विधेयक पनि खारेज हुनुपर्छ।
त्यसो भए तपाईँहरूको पार्टी संविधान विरोधी पार्टी हो।
यो संविधान त यो मुलुक फिजीकरण ल्याएको दस्तावेज हो नि, यो संविधानै होइन नि, यो त मुलुक विघटन गर्ने दस्तावेज हो नि, यो नेहरू ऐन डक्ट्रिनको दस्तावेज हो नि। कसले नबुझेको कुरा हो? यो संविधान हो, यो लाटाको धोती संविधान हो भने संवेदनशील कुरो। आज विज्ञहरूमा छलफल गरियो देशमा नागरिकता विधेयकको विषयमा। प्रश्न कुरा छ नि, राजा महेन्द्रले नेपाली जनताले दुःख पाए, जमिनदारले शोषण गरे भनेर क्रान्तिकारी भूमि सुधार लगाइदिए। आज त्यही राजा महेन्द्रका छोरा राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गरेर नागार्जुन पुर्याइदिए र त्यही राजा महेन्द्र वीरेन्द्रका सन्तानका 8जनाको विवस्त दरबार हत्याकाण्ड भयो। कसले नबुझेको कुरा हो र? आज कर्नेल वाङदीलाई लुकाइदिएको बापत शेरबहादुर देउवा प्रधानमन्त्री छ। शेरबहादुर देउवा घरबाट दलबाट खोसेर कर्नेल वाङदीको हत्या भयो, नत्र भने शेरबहादुर जस्तो लठेप्रो मेरो गाउँमा 20 जना छ, किन प्रधानमन्त्री भएन? सबैले पात्र खडा गरेको छ नि।
त्यसो भए यो दोष कसको हो? पात्रको दोष हो, प्रविधिको दोष हो अथवा व्यवस्थाको दोष हो?
व्यवस्था होइन, सबै चाहिँ के हो भन्दाखेरि दलाल भए के। नेपालप्रति कसैलाई मायै छैन नि।
नेपालीत्व भन्ने छैन।
ए त्यो दौरा सुरुवाल लाउँदैमा नेपाली हुन्छ र ढाका टोपी लाउँदैमा नेपाली हुन्छ र उसको व्यवहार देखिनु परेन भने यस्तो सस्तो तरिकाले कहीँ नागरिकता वितरण हुन्छ दुनियाँमा? हाम्रो तराईको समस्या, नागरिकताको समस्या, अब अहिले एउटा विधेयक पास गर्यो, फेरि अर्को भोलि विधेयक पास गर्यो,
अहिलेको होइन नि त यो नागरिकता समस्या त।
होइन
सूर्यबहादुर थापाकै पालादेखि हो, त्योभन्दा अगाडिकै पालादेखिको हो।
होइन।
मैले भन्न खोजेँ यार, कतिचोटि पास गरेर यो नागरिकता विधेयक कतिचोटि पास गर्ने?
कहिले पनि नसुल्झिने विषय हो नेपालमा नागरिकताको विषय।
यो नागरिकता विधेयक भन्ने चाहिँ यो नेपालको लागि एउटा चाहिँ के हो भन्दाखेरि यो बफर जुन हो क्या। जति इन्डियनहरू यहाँ खाली सिसी पुरानो कागज गर्न आए, जति चाहिँ कपाल काट्न आए, जतिजना चाहिँ यहाँ नेपाल ढुके, सबैलाई नागरिकता बाँड्दै हिँड्ने। यी दलालहरूको काम। यी दलालहरूको छोराछोरी अमेरिका युरोपमा भाँसिएलान्, तर सर्वसाधारण नेपाली जनता त यहाँबाट रत्नपार जाने भाडा छैन नि। दलालहरूले यो मुलुक हेरेको छ र।
जनताको बिजोग छ, आज महँगी व्याप्त छ,
आज हेर्नुहोस्, कृषि प्रधान देश भनेको छ, मल छैन, बिउ बिजन छैन, तपाईँको बालीमा हाल्ने कीटनाशक औषधि छैन, त्यो चाहिँ वास्ता छैन।
मल छैन समयमा, बिउ छैन।
नागरिकता विधेयक पास गर्नु चाहिँ के को हतार थियो त? सबै दलालले ड्युटी पुरा गर्छ।
होइन, यहाँ त एमसीसी पनि पारित भयो, नागरिकता विधेयक पारित भयो।
त्यो त सकियो त। अब मैले तपाईँको टेलिभिजनमा भनेको हो, नेपाल 100 वर्ष अन्तर्राष्ट्रिय पश्चिमाहरूको कन्डम हो भनेर।
जनताको हितमा, राष्ट्रको हितमा हुने काम त भएन नि त देशमा।
यो अमेरिकन कन्डम हो नि त। एमसीसी पास भए त कन्डम भइसक्यो त। अनि कन्डम हो, अनि कन्डम होइन किन भन्ने? एमसीसी पास भएपछि एसपिपी पास किन गर्नु पर्यो? एसपिपी पनि त्यही एमसीसी भित्र छ।
नेसनलिस्ट पिपुल्स पार्टीका प्रचार विभाग प्रमुख हेमविक्रम सुयालजी नमस्कार।
नमस्कार, धन्यवाद।
अब नागरिकता विधेयक संसदबाट पारित भएको छ, उत्साहपूर्वक पारित भएको छ। यो विधेयक संसदबाट पारित भइसकेपछि चर्को आलोचना पनि खेपिरहेको छ, अहिले चौतर्फी रूपमा आलोचना भइरहेको छ। संसदबाट यति सहजताका साथ फास्ट ट्र्याकबाट पारित गरियो भन्ने विश्लेषण पनि भइरहेछ। नागरिकता विधेयक पारित हुनु देशको लागि हित हो अथवा अहित हो?
अब नेपालको यो लामो समयदेखिको हाम्रो तराईको नागरिकता समस्याको विषयमा कोतलगाँडो भएको यो 2046 साल पछाडिदेखि नै हो। अब यो नागरिकता विधेयक कतिचोटि पास गर्ने हो, कतिचोटि फेल गर्ने हो होइन। अब यो नागरिकता यो चाहिँ यो ममफली बाँडे जस्तो कति दिन बाँड्ने हो? नेपाललाई चाहिँ फिजीकरण गर्नको लागि एउटा किसिमको षड्यन्त्रपूर्वक चाहिँ हाम्रा देशका राजनीतिक पार्टीका, काङ्ग्रेसका, एमालेका, माओवादीका पदाधिकारीहरू कतै प्रयोग भइरहेको अवस्था देख्छु मैले।
भनेपछि नेपाललाई फिजीकरण गर्नको लागि रचिएको प्रपञ्च हो भन्दै हुनुहुन्छ तपाईँ?
लागि यो त किनभने नत्र अनि एउटा कुरो नेपालमा जन्मिएको वंशजको आधारमा नागरिकता नपाएको त थिएन नि त। जस्तै सिन्धुपाल्चोक लगायतका हरेक जिल्लाहरूमा अहिले नागरिकताको समस्या त छैन नि। भनेपछि हाम्रो यो तराईको जिल्लाहरूमा जुन किसिमको अहिले नागरिकताको समस्या निकालिरहने, अब यही नागरिकता विधेयक गिरिजाप्रसाद कोइरालाले 2056 सालको पार्लियामेन्टमा जुन किसिमको नागरिकता विधेयक ल्यायो, नागरिकता विधेयक त्यतिखेर पास हुन सकेन। राजा वीरेन्द्रद्वारा लालमोहर नलगाइएर चाहिँ नागरिकता विधेयक ठिक हो या संवैधानिक हो, कानुनी हो, वैधानिक हो होइन, यसको चाहिँ छिनोफानो गरी पाऊँ भनेर सर्वोच्च अदालतमा राय पेश भयो। सर्वोच्च अदालतले यो नागरिकता विधेयक ठिक छैन भनेर त्यतिखेर खारेज गरिदिएको अवस्था थियो। आखिर त्यही नागरिकता विधेयककै हिसाबले मान्छेले विभिन्न अड्कलबाजीहरू गरेका छन्। नेपालको वीरेन्द्रको वंशनाश हुनुमा पनि नागरिकता विधेयकको हात छ भन्ने यहाँ विश्लेषण गर्ने विश्लेषकहरूको पनि नेपालमा कमी छैन। जुन हिसाबमा यही तरिकाले फिजीमा जस्तै, यही हिसाबले सिक्किममा जस्तै हाम्रा देशका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका पार्टीका पदाधिकारीहरू चाहिँ नजानिदो हिसाबले विदेशीहरूको चङ्गुलमा फस्ने
नजानिदो हिसाबले हो अथवा जानी जानी विदेशीहरूबाट प्रभावित छन् नेपालका नेताहरू?
होइन। अब एउटा कुरो कस्तो भने
किनकि प्रचण्ड र आर्जु भारतबाट आइसकेपछि तत्काल नागरिकता विधेयक पारित भएको छ, त्यो कुनै न कुनै रूपमा कनेक्सन छ कि छैन?
पारित भयो भनिसके पछाडि होइन, तपाईँको एउटा कुरो के भन्दाखेरि अहिले पार्टीका पदाधिकारी जति पनि छन् यिनलाई यो मुलुक एकीकरणका विषयमा इतिहास थाहा छैन। यी भनेको सबै भाडाका टट्टुहरू हुन्, कुरो बुझ्नु भएन। त्यो भएको कारणले यी भाडाको टट्टुहरूलाई यो नेपाल होस् कि भारतमा बिहारमा विलय होस् कि नेपाल रहोस् कि नरहोस्, यिनलाई मतलबै छैन। शेरबहादुर देउवाको यो मुलुक एकीकरण गरेर के को योगदान छ होइन, छविलालको के अर्थ छ होइन, भए होइन।
तर 5 पटक उनै प्रधानमन्त्री भए, छविलाल दाहाल 2 पटकभन्दा धेरै प्रधानमन्त्री बन्नुभयो।
त्यो भएको कारणले गर्दाखेरि यी राष्ट्रियताको सवालमा यो नेपाल एकीकरणदेखिको अहिलेसम्मको जुन किसिमको राष्ट्रियताको सवालको भूमिकामा यिनको त भूमिका केही पनि छैन। न शेरबहादुर देउवाको बाबुको भूमिका छ, न छविलालको भूमिका छ। यी त सामान्य एउटा चाहिँ कस्तो भने मल्टिपार्टी डेमोक्रेसीमा इन्कलाबको भरमा जनतालाई सङ्गठित गरेर राज्यमाथिको अपराधमा चाहिँ सङ्कलन व्यक्ति हुन्। त्यो भइसके पछाडि यिनले चाहिँ अब आज नागरिकता विधेयक पास गरे, भोलि नेपालै चाहिँ भारतलाई पास गर्छन्। किन भन्दाखेरि जनसङ्ख्याको आधारमा तपाईँ बुझ्नुहोस्, जनसङ्ख्याको आधारमा संसदको सिट छुट्याइन्छ भने भोलि अब अहिले यिनले चाहिँ 5 लाख भने लगभग 25 लाखभन्दा बढी बिहारीलाई नागरिकता बाँड्दैछन्। यिनले 25 लाख बिहारीलाई नागरिकता बाँडिसके पछाडि तथ्यसहित हो नि, 5 लाख भनेर त बाँड्दैछन्, 5 लाख भनेका छन् यिनले, होइन?
तथ्यसहित बोल्दै हुनुहुन्छ तपाईँ, होइन? 25 लाख बिहारीलाई नागरिकता बाँडियो अहिलेसम्म।
5 लाखले नागरिकता पाएनन् तराईमा भनेका छन् त, भए त 25 लाख बिहारीलाई नागरिकता बाँड्ने हो यिनले। अनि यिनले कस्तो नौटङ्की गरेका छन् भन्दा ज्वाइँलाई नदिने र ज्वाइँबाट उत्पादन भएका सन्तानलाई दिने भनेपछि होइन, अब नेपालमा त बिहारी बढ्ने हो नि त, हाम्रा चेलीहरू बिहा गर्ने
तराईको भूमिपुत्रहरूले नागरिकता नपाउने स्थिति आउला,
आउला, तर बिहारीहरूको बहुमत हुन्छ, बहुमत हुने भयो।
अङ्गीकृतहरूको बहुमत हुने भयो।
किन भन्दाखेरि यहाँ नेपालमा चाहिँ अब तपाईँको मनीमा चाहिँ किन भन्दाखेरि नेपाली जनताको गरिबीको फाइदा उठाएर बिहारीहरू प्रयोग भएर तपाईँको सारा चाहिँ हाम्रो तराई भूभाग चाहिँ बाउको ठेगान नहुने र आमाको नामबाट नेपालमा जन्मिएको आधारमा नागरिकता बाँड्दै जाने हो भने अबको 20 वर्षमा तराईमा पाइला हाल्ने ठाउँ हुँदैन। त्यहाँमाथि हामीले जनसङ्ख्याको आधारमा जुन संसदीय क्षेत्रको जुन व्यवस्थापन गरेका छौँ, अनि त्यस पछाडि भूगोलको आधारमा होइन गर्नु पर्थ्यो। यदि राष्ट्रवादी थिए, मुलुकप्रति समृद्धि थिए भने भूगोलको हिसाबमा मात्रै चाहिँ तपाईँको चाहिँ संसद चयन हुन्छ। जनसङ्ख्याको आधारमा चाहिँ संसदीय व्यवस्थामा संसदको व्यवस्था गरिसके पछाडि त्यसमा दालमा कुछ काला है, कुरो बुझ्नु होइन। त्यो भएको कारणले गर्दाखेरि यो नेहरू ऐन डक्ट्रिन अन्तर्गतको जुन किसिमको बिना मिसाइल, बिना हतियार पड्काई तपाईँको चाहिँ नेपालका पार्टीका पदाधिकारी भोका नाङ्गाहरूलाई प्रयोग गरेर दिल्लीमा 12 बुँदे गराएर बासी भात खुवाएर सोनिया भाउजूको पेटीकोटको भोटो लगाएर जुन किसिमको जुन हिजो गिरिजाप्रसाद कोइरालाले 47को संविधान अन्तर्गत गर्न नसकेको कुरा अहिले 2072 रुपी यो मुलुक विघटन गर्ने दस्तावेज ल्याइसके पछाडि यो दिन 2 गुणा रात चौगुणा फास्ट्यागबाट जनताको यत्रो विरोध छ। यो देशमा चाहिँ तपाईँको यो नागरिकता विधेयक पास हुनु हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतमा रिट परेको अवस्था छ। यसरी चाहिँ नागरिकता विधेयक पास गर्नु भनेको के हो भन्दाखेरि
होइन, रातारात नागरिकता विधेयक पारित गरियो नि त, चुनाव पनि आउँदैछ। चुनावको माहौल तताउनको लागि नेतृत्ववर्गहरू, गठबन्धनहरूले एक किसिमको जनतामा जालझेल गरेका हुन्।
होइन, तपाईँको भन्नु न, जसले नागरिकता पाउँदैछन् त्यो नागरिकता पाएकोवाला पनि त चुनाव लड्ला नि। पुष्पकमल दाहाल, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि यिनले भूमिका त खेल्दैन नि। नागरिकता पाइसकेपछि अहिले कति अङ्गीकृत नागरिकहरू आज प्रतिनिधि सभाको सदस्य र मन्त्री छन् त, त्यो कुराको तथ्याङ्क छ नि हामीसँग, होइन? भने पछाडि जसलाई नागरिकता दिँदैछ, यहाँ त अब महेन्द्र चौधरी जन्माउने हो नि। नागरिकता पाउनेहरू महेन्द्र चौधरी बन्छन्, नागरिकता दिनेहरू ल्यान्डिप दोर्जे हुन्छन् के, कुरो बुझ्नु भएन?
ए, नागरिकता दिनेहरू लेन्डुप दोर्जे हुन्छन्, कसले दिइरहेको छ अहिले?
अहिले त काङ्ग्रेस छैन, दिल्लीमा 12 बुँदे गरेर आउने कोही पनि प्रतिपक्षी होइन।
एउटा पात्र मात्र दोषी छैन होला,
मैले भने नि, आज मैले दिल्लीमा 12 बुँदे गरेर आउनेहरू कोही पनि प्रतिपक्षी होइनन्। यिनीहरूले दिल्लीमा 12 बुँदे गरेको दिन, जुन दिन 12 बुँदे समझदारी भयो त्यतिखेर एक्सन प्लान कसले लिनु पर्थ्यो भन्दाखेरि नेपालको तत्कालीन नेपाली सेना र तत्कालीन सत्ताले लिनु पर्थ्यो। 12 बुँदे समझदारी गरेर आउनेलाई एयरपोर्टबाटै क्र्याप झ्याप पारेर थुन्नु पर्थ्यो, किनभने नेपाल सरकारको चाहिँ त्यतिखेरको C5 सरकारको कुनै संलग्नता छैन। त्यो भइसकेपछि आज जुन हिसाबले नागरिकता विधेयक ल्याइएको छ, त्यो नागरिकता विधेयकले के अवस्था ल्याउने भन्दा अब नेपालमा नागरिकता दिनेहरू ल्यान्डिप दोर्जे हुने, नागरिकता पाउनेहरू चाहिँ महेन्द्र चौधरी हुने। यो फिजीको स्टाइल हो।
होइन? नेपालका मूलवासीहरू त अल्पमतमा परेर अङ्गीकृतले नै शासन गर्ने स्थिति त आउन सक्छ नि त यसले त गर्दा।
होइन? अब होइन, त्यो गर्नकै लागि हो नि। किन भन्दाखेरि किन गोली पड्काउने, गोर्खालीहरूसँग युद्ध लडेर जित्न सकिन्न, त्यो भारतीयहरूले बुझेका छन् के। गोर्खालीहरूसँग युद्ध पर्नु पर्छ एकदम।
भनेपछि यो भारतको रणनीति, भारतको षड्यन्त्रपूर्वक रचिएको प्रपञ्च हो यो।
यो नेहरू एन्ड डक्ट्रिन अन्तर्गतको कुरा हो नि।
त्यो भित्र पुष्पकमल दाहाल पनि फसे।
ए होइन, कोही होइन, सब फसे होइन भने यिनीहरू त दिल्लीमा बसेर बासी भात खाएर नेपालमा युद्ध लडेकै हो नि। त्यो त जनरल बक्सीले प्रश्न भने नि, हामीले चाहिँ नेहरू हाई स्कुलमा बाबुराम भट्टराई भर्सेस जम्मैलाई बासी भात खुवाएर हाम्रो कामको लागि पो यिनलाई माओवादी बनाएको त, तर हामीले भनेको काम त यिनले गरेन भनेर जनरल बक्सी लगायतका सबै बरबराइरहेको छ नि भारतीयहरू त। त्यो त प्रश्न छ नि भने, यो कुनै छिपिएको कुरा होइन नि त। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के हो भन्दाखेरि जब ब्रिटिसले त्यहाँबाट भारत छोडेर गयो होइन, अब गइसके पछाडि जुन हिसाबको भारतीयहरू उदयमान
भनेपछि रोटी बाँडे जस्तै नागरिकता बाँडियो होइन नेपालमा?
होइन, अब यो त कस्तो भन्दाखेरि होइन, फलफुल होइन, नेपाल त यस्तो भयो कि लाटा होइन, नेपाल त अहिले कस्तो भने लाटा स्वास्नी गाउँले भाउजू, बुझ्नुहुन्छ भाषा?
फलफुल बाँडे जस्तै नागरिकता कति सहज, 5000 10,000मा किन्ने स्थिति आइसक्यो अब त।
लाटाले स्वास्नी ल्याइसकेपछि गाउँको केटाहरू बिग्रिन्छ नि। नेपालको अहिले राजनीति प्रणाली गर्दाखेरि अब सारा चाहिँ विदेशीहरूले नागरिकता लिने हो होइन। अब यो भनिरहँदाखेरि अब कतिपयलाई चित्त नबुझ्ला, किन भन्दाखेरि हामी यो देश एकीकरण गर्ने एउटा सिपाहीको छोरो भएको कारणले राष्ट्र लुटिरहँदाखेरि होइन, मैले त इन्कलाब गरेँ, ए बाबा मैले इन्कलाब त गरेँ नि, 14 वर्ष सडक आन्दोलन गरेँ, नागरिक आन्दोलन गरेँ, यो देशमा चाहिँ यो भइरहेछ भनेर मैले इन्कलाब गरेँ।
तर तपाईँहरूले केही गर्न सक्नु भएन नि त, त्यो गौरवताको गाथा बोकेको इतिहास मात्रै गाउनुहुन्छ तपाईँ त। खै त नागरिकता यति सहजताका साथ बाँडिरहेका छन्, हेमविक्रम सिलवाल किन मौन बस्यो, कुन दुलामा हुनुहुन्छ तपाईँ?
के होइन होइन हो, म कहाँ लुकेको छु, म कहाँ छुपिएको छु? म त दिनदिनै आज 15 वर्ष लाग्न लाग्यो, म त कराएको कराइ छु त।
तर केही लछार पाटो लाउन सक्नु भएन नि त तपाईँले पनि।
होइन होइन, ठिक छ त, सबै दलाल रहेछन् त, मेरो के लाग्छ?
तपाईँ पनि दलाल हो त्यसो भए।
म कसरी दलाल? म त इन्कलाब गरिरहेको छु रे, यी सालाहरूले देश बेचे भनेर म कसरी दलाल हुन्छु? यी फटाहरू हुन्, दिल्लीमा बासी भात खाए, सोनिया भाउजूको गु खाएर आएका सालेहरू यी। मैले त 14 वर्षदेखि यो मुलुकमा चाहिँ यो चाहिँ अत्याचार भइरहेछ भनिरहेको छु नि। म त यो देश एकीकरण गर्ने सिपाहीको छोरो हो नि। आज मैले देख्दा देख्दै मेरो देश बलात्कृत भयो, मूर्छित भयो। काहीँ दुनियाँमा यस्तो चाहिँ सस्तो पेसामा पेट लागि मर भने जस्तो नागरिकता बाँड्दै हिँड्ने हो यो मुलुकमा?
होइन, देश जोगाउनु त सबैको कर्तव्य हो नि त, सबै जनता जाग्नु पर्थ्यो नि।
सबै दलाल रहेछन्। यो देशको बौद्धिक जगत बोल्दैन, यो देशका प्रोफेसर प्राडाहरू कहाँ छन् त?
बोलिरहेछन् उहाँहरू, सुरेन्द्र केसी बोलिरहेछन्,
कहाँ बोलेछ? एक दिन प्राडाहरू सडकमा आए होइन, सुरेन्द्र केसी एकजना चिच्याएर, हेमविक्रम सिलवाल एकजना चिच्याएर होइन, के अर्थ हुन्छ?
बालकृष्ण नेउपाने बोलिरहनु भएको छ।
किन आएनन् सडकमा? कसैलाई राष्ट्रै चाहिएको छैन नि। यहाँ त भोलि नेपाल भारतमा गाभ्ने, सस्तोमा गाडी चढ्ने, सिनेमा हेर्ने, टिकटक चलाउनेमा छ त जनता।
भनेपछि नेपाल भारतमा गाभ्ने योजना अन्तर्गत नागरिकता बाँडिएको भन्दै हुनुहुन्छ तपाईँ?
त्यो त अब गइगयो नि। होइन, यो त भोलि फिजीकरण कसरी हुन्छ? मैले भने अहिले नागरिकता विधेयक पास गर्नेहरू लेन्डिप दोर्जे हुन् होइन, जसले नागरिकता प्राप्त गर्दैछ नि महेन्द्र चौधरी भनेपछि हाम्रा दलालहरू होइन, यिनलाई के को राष्ट्रको माया? यिनलाई त मिठो खाना पाए भइगयो नि। यिनले भन्दा मिठो त जर्मन सेफरले खान्छ नि। यिनको त जर्मन सेफरको जति नै हैसियत भएन, जर्मन सेफरले त घर कुर्छ, यी त जर्मन सेफर हो नि, नेपाली कुत्ताको बेलायती भुकाइ होइन। यिनलाई यो मुलुक के मतलब? त्यो भएर नागरिकता विधेयक मात्रै पास भएको होइन, अल्दिन नेपाल पास हुँदैछ, हेर्दै जानुहोस्।
नेपालको अस्तित्व सङ्कटमा छ भन्ने तपाईँको भनाइ हो?
ए बाबा, यही पार्लियामेन्टबाट टेबल ठोकेर महेन्द्र चौधरीहरूले नेपाल बिहारमा गाभिएकोमा चाहिँ ताली पिटेर र चाहिँ भारतीय राष्ट्रिय गान यहाँ बजाउँछन्।
तर प्रचण्डले त भन्नुभयो नि त, माओवादीले गर्दा नागरिकता विधेयक पास भएको हो, नत्र हाम्रो साथ थिएन भने त गाह्रो हुन्थ्यो भन्नुभयो नि त उहाँले, त्यो आशय व्यक्त गर्नुभयो नि।
अब 10 वर्षभित्र। ए बाबा, कोही मैले भनेको थिएँ अघि नै तपाईँलाई, दिल्लीमा 12 बुँदे गरेर बासी भात खाएर सोनिया भाउजूको पेटीकोट लाउने कोही पनि प्रतिपक्षी होइन भने तपाईँ कहाँ हुनुहुन्छ? मैले
होइन, ठ्याक्क तपाईँले राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, नेपालको राजनीतिलाई लामो समयदेखि विश्लेषण गर्दै आउनुभएको छ।
हो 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 हो
आज देउवा र प्रचण्डको भारत भ्रमण पश्चात नागरिकता विधेयक पास भयो नि, यो भ्रमण र नागरिकता विधेयकसँग कुनै कनेक्सन छ?
होइन, त्यो त अब के भन्दाखेरि अब यहाँ चुनाव गर्नु पर्यो, चुनाव गर्नलाई नेपालसँग पैसा छैन। भारतले के दबाब दियो भने तँलाई चुनाव खर्च चाहियो भने नागरिकता विधेयक पास गर, हाम्रो बिहारलाई नागरिकता दिए तँलाई पैसा दिन्छु, सिधा कुरा छ नि। हस् भने आयो पास गरी सकियो त। यिनलाई पैसा चाहिएको छ नि त चुनाव गर्न, चुनाव त महँगो छ नि नेपालको संसदीय चुनाव। एउटा पार्लियामेन्ट्री सदस्य तपाईँ चुनाव लड्न चाहनुभयो भने तपाईँसँग दसौँ करोड हुनु पैसा भएन भने तपाईँ चुनाव जित्नुहुन्न। अनि यो भड्किलो यो खर्चिलो निर्वाचन जसरी पनि काङ्ग्रेसलाई जित्नु परेको छ, जसरी पनि माओवादीलाई जित्नु परेको छ, जसरी पनि सीतामढीको बाजे माधव कुमार नेपाललाई जित्नु परेको छ बिहारीलाई, सीतामढी घर बा क्या डर बा भनेपछि अनि निर्वाचन गर्दैछौँ, हामीलाई प्रजातन्त्र जोगाइदिनु पर्यो, हामीलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर भारतमा गएर बिन्ती पत्र हालेपछि कुत्ते लोग तुम्हारा हामी ढौवा दूंगा, तँ नागरिकता विधेयक पास कर कुत्ता, पास गरे। कसले नबुझेको कुराहरू?
सुनियोजित हो त्यसो भए।
ह्या स्याल गराउने, कुखुरा भाले हराउने, यो नाटक होइन।
शेरबहादुर देउवाको बिहा आर्जु देउवासँग कसले गरिदिए?
जुलिया चाङले गरिदिएको सबैले थाहा छ त्यो त।
अनि किन भयो त? त्यो भएपछि सबै कुरा बुझिया छ। एउटा कुरो ठिक छ, एउटा कुरो के भने हामीले एउटा नेपालको वफादार जनताको छोरो, नेपालीको छोरो, नेपाल एकीकरण गर्ने एउटा सिपाहीको छोरो आज सडकमा करायो, सत्याग्रह गर्यो, तर मैले भनेको कुरा कसैले सुनेन। नसुन्दा के हुन्छ? पछुताउनु बाहेक के पनि छैन। अब के गर्नुहुन्छ? मैले भने एमसिसी पास भयो, 100 वर्ष अमेरिकन कन्डम भयो नेपाल भन्दाखेरि यो देशमा कसैले पत्याएन। अब गरिखानु।
एमसिसीको विरोधमा एक्लो माइतीघर मण्डलामा पनि उभिनुभयो तपाईँ, विरोध गर्नुभयो।
म एकजना
तर एउटा जनताले त केही गर्न सक्दो रहेन रहेछ नि त, जनता निरीह भयो नि त।
होइन नेपाली जनतालाई
त्यत्रो असु ग्यास प्रहार भयो माइतीघर मण्डलामा, हजारौँ जनता उर्ले,
होइन, यहाँ सुन्नुहोस् न, यो देशमा, यहाँ सुन्नु न, यो देशमा आन्दोलन गर्ने भने युवा पुस्ता हो। 70 लाखको हाराहारीमा राजनीतिक पार्टीका झोले खोले नबोले को नाममा मेन पावर खोलेर अरबमा लगेर चाहिँ अरबमा भेडा चराउन र उँट चराउन व्यवस्था बनाएको छ, बेचिएका छन्।
युवाहरू अरबमा बेचिएका छन्।
हाम्रा दिदीबहिनीहरू केन्यामा नाङ्गै नाच्नलाई विवश छन्। अनि आन्दोलन कहाँबाट उठ्छ? 40 वर्ष कटेका, 80 वर्षभन्दा बिचका, जसलाई त आँगन टाढा भइसक्यो, अनि त्यसले आन्दोलन गर्छ। म त आन्दोलन गर्दा म त बुढो भएँ 14 वर्षमा, मेरो जुङ्गाको रेखी बसेको थिएन, मेरो दारी फुले होइन, टाइममा खाना नखाँदा म प्रेसर लो भयो, दाँत किरा लाएर मेरो दाँत झरे, के भयो त?
त्यसो भए हाम्रै पालामा नेपालको स्वरूप बिग्रिन्छ, त्यही हो।
टेबल ठोकेर अब यो निर्वाचन गर्छ। यो निर्वाचनमा यथास्थितिमा केही हलचल गर्दैन। त्यस पछाडि यो चुनाव सम्पन्न हुन्छ अनि तराईमा आन्दोलन उठ्छ, फेरि आन्दोलनको नाटक सुरु हुन्छ, त्यहाँ नौटङ्की ज्वाराबाट फुटाइन्छ। त्यस पछाडि नेपाल भारतमा गाभ्नको लागि जन्म सङ्ग्राम आएको हुन्छ। नि के नकचरो कुरा गरे, उसलाई चाहिँ के मतलब? तपाईँ र म भएर भत्काउने अनि बनाउनु चाहिँ राजा चाहिने हो, राजा किन फाले? नकचरो कुरा गरे नेपाली जनताले, लाज हुँदैन नेपाली जनतालाई? मुखमा कटु लाएर हिँड्ने, अहिले कोभिड आएको मुखमा कटु लाउनु थाले, लाज हुँदैन? देश बिग्रेपछि राजा चाहिने, अनि राजालाई चाहिँ तथा नाममा गाली गरेर नागार्जुन पठाउने भन्दैछु म। रातभरि कुरो तलहरू बुढी जिउँदै, राजालाई चाहिँ के मतलब?
त्यसो भए राज संस्था फर्किने छाँट देख्नु न तपाईँ।
राज संस्था फर्क्यो रे, कुनै विदेशी दलालले ल्याइदियो रे, राजाले गर्छन् चाहिँ के बिग्रिया देशमा? थामी नसक्नु छैन।
देशै त बेचेका थिएनन् नि त राजाले।
अब त बिक्री भयो नि त, अब देश त बेचिसके नि।
नेपालको इतिहास हेर्दा
भाडाका टट्टुहरूलाई, सोनिया भाउजूका कुपुत्रहरूलाई प्रयोग गरेर त नागरिकता विधेयक पास भयो। अब मैले भनिरहेको छु तपाईँलाई, यो कतिचोटि दोहोऱ्याउनु? अब यिनले टेबल ठोकेर देशै पास गर्छन् नि। जनसङ्ख्याको आधारमा पार्लियामेन्टमा सदस्य चयन गर्नु भनेको त्यो खतरा हो। भूगोलको हिसाबमा हुन्छ होला, कुनै ठाउँमा बसोबास थोरै हुन सक्ला। भूगोलको हिसाबमा संसदीय व्यवस्थामा निर्वाचन क्षेत्र तय गर्ने हो, जनसङ्ख्याको आधारमा
भौगोलिक अतिक्रमण भन्दा त जनसाङ्ख्यिक रूपमा अतिक्रमण त बडो खतरनाक हो नि त, घातक हो।
हो। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबले संसदको सङ्ख्या तराईको 22वटा जिल्लामा जुन हिसाबले संसदको सङ्ख्या बढाइएको छ, अब त्यसको यो पार्लियामेन्ट चाहिँ यही तरिकाले निर्वाचन हुन्छ। अर्कोचोटि पार्लियामेन्ट्री निर्वाचन हुनुभन्दा पूर्व आन्दोलन हुन्छ यो देशमा। अबको 10 वर्षभित्रमा नेपाल भारतमा गाप्ने नेहरू एन्ड डक्टिङ को रूपमा अगाडि बढेको।
होइन, नेपालीहरूको मनोबल तपाईँले नगिराउनु।
होइन, नेपाली छँदैछ, नेपाली त अरबमा भेडा चढाउन गएको कुन चाहिँ नेपाली? तपाईँ र म दुईजना नेपाली
इतिहासको कुनै कालखण्डमा हामी कसैको उपनिवेशमा नहौँ।
होइन बनायो त। लोकतन्त्र र गणतन्त्रको नाममा टेबल ठोकी ठोकी दलालहरूले त नागरिकता विधेयक पास गरिसकेपछि अनि तपाईँको मनोबल गिरा मलाई भन्ने, मनोबल मैले गिराएको, मैले त जे हो त्यो भनिदिएको। दलालहरू नागरिकता बेच्ने, मैले यो बेच्न हुँदैन थियो, फिजीकरण नगर, महेन्द्र चौधरी नजन्माऊ म भन्ने, अनि मैले मनोबल गिराएको नेपालीलाई। एउटा बाउले जन्माएको नेपाली हो भने सडकमा आऊ नि त, अहिले पार्लियामेन्ट घेरौँ नि त, किन नआएको? ल लिड गरेर म तयार छु,
तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ?
तयार। कोही आउँछ यहाँ? सबै पार्टीका झोले खोले नबोले सबै दलालहरू, दलालहरू।
सबै पार्टीको झोले, कोही काङ्ग्रेसको झोले। अझैसम्म शेरबहादुरको विरोध गर्ने चुनाव आएपछि रुखा भोट हाल्ने, अझैसम्म ओलीको विरोध गर्ने चुनाव आएपछि सूर्यमा भोट हाल्ने, अझैसम्म पुष्पकमल दाहाल छविलालको विरोध गर्ने चुनाव आएपछि हरिशर्जना भोट हाल्ने। यस्ता दलाल जनता छ। कुनै चाहिँ फोरम चलाइयो फास्ट्यागबाट नागरिकता विधेयक जस्तो पास हुन्छ काहीँ दुनियाँमा? यहाँ पास भयो। दलालहरूलाई चुनाव खर्च चाहिएको छ, चुनाव खर्च चाहियो कुत्ते लोक हाम ढेवा फालिङ्गे उधर नागरिकता विधेयक पास गरो, कुत्ते लोकको बहुमत आएगा भनेर पठाइदियो। हामीलाई थाहा छैन त्यो कुरा। भारतले भन्ने यही होइन, किनभने ऊ मुगलको गुलाम भयो, 332बाट ब्रिटिसको गुलाम भयो, ऊ आफू गुलाम भएको कारणले हामीलाई गुलाम बनायो। तर यसको परिणाम भारतले पनि नराम्रोसँग चुकाउनु पर्छ एक दिन। भारतीयहरू 10 टुक्रामा विभाजन पनि हुन सक्छ।
होइन, नेपालमा एमसी पास भयो भने त भारत र चीन टुक्रिन्छ भन्नुभएको छ नि त तपाईँले त।
हेर्दै जानुहोस् न अब के के हुन्छ। हामी त के छ र?
भनेपछि नेपाल असुरक्षित हुनु भनेको त्यो चीनको लागि पनि खतरा, भारतको लागि पनि खतरा हो।
होइन, त्यो त हेर्नुहोस्, छिमेकी घरमा आगो लागेपछि त्यसको लपेटा त आफूतिर नै आउँछ। नेपाल कसैले खाने जमर्को गरिरहेछ भने मित्रराष्ट्र भारतलाई पनि म आग्रह गर्छु, दलाल मार्फत यो मुलुक खान खोजिरहनु भएको छ, खानुहोस्, तपाईँलाई स्वागत छ, खानुहोस्। तर नेपाल खाइरहँदा तपाईँको सिङ्गो भारत चाहिँ सुरक्षित हुन्छ हुँदैन त्यो कुरा पनि विचार गर्नुपर्छ। कसैले गफ दिनुपर्छ।
हुन्छ हेमविक्रम शिवलालजी, समय र विचारको लागि हार्दिक आभार। अन्तिममा केही भन्नु छ नेपाली जनताहरूलाई?
म चाहिँ के भन्नु नेपाली जनतालाई, हेर्दा हेर्दै पुतलीले छोरो पाई, बिहाई नगरी छोरो पाई, हेर्दा हेर्दै हामीलाई दिउँसै मन्टोल बालेर हिँड्ने बनाए पार्टीका पदाधिकारीहरूले। अब देश ढिलो चाँडो फिजीकरण हुँदैछ, सचेत हौँ भन्ने बेलामा कोही पनि भएन। एमसिसी नै पास भयो, नागरिकता विधेयक नै पास भयो, बाँकी हुन पास के पाइन्छ र? अब नेपाल टेबल ठोकेर बिहारमा आजबाट गाप्यौँ भन्ने घोषणा हुन बाँकी छ, त्यही प्रतिष्ठा बस्यो।
होइन, त्यस्तो कदापि नहोस्, नेपाली जुगौँ जुगसम्म स्वाभिमानी भएर बस्छन्।
नेपाल रहँदै होइन, स्वाभिमान कसले बनाइदिएर हुने, कसले बनाउने?
अब बस्ने वातावरण आउँछ, त्यो हामीले आशा गरौँ।
आशा त छोडिदिनुहोस्, बाँसको झ्याङमा आगो लगाइसकेपछि तामा पलाउँदैन, सकियो अब।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, जय गोरख।